तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good Morning Nepal.
Good morning Nepal. Good morning नेपालको आजको यो विशेष अङ्कमा, विशेष श्रृङ्खलामा तपाईँलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। म मातृका सुवेदी, तपाईँ कान्तिपुर टेलिभिजनबाट यस कार्यक्रमलाई हरेक दिन, हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म यही समय बिहान 8 बजेदेखि 9 बजेसम्म हेर्न र सुन्न सक्नुहुनेछ प्रत्यक्ष रूपमा भने विश्वभर जहाँ पनि हुनुहुन्छ र इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने kantipurtv.com login गरेर पनि हामीलाई प्रत्यक्ष रूपमा हेर्न र सुन्न सक्नुहुन्छ। र आज 2080 साल कार्तिक 7 गते, अक्टोबर 24 तारिक सन् 2023, आज मङ्गलबार हो र आज अश्विन शुक्ल दशमी तिथि, अर्थात् आज विशेष दिन विजयादशमीको दिन हो। बडा दशैं 2080 को विशेष दिन आज विजयादशमी। तपाईँहरू पनि दशैंको यो सुखद माहौलमा हुनुहुन्छ, विजयादशमी को तयारीमा हुनुहुन्छ। आज यो दशैं मध्येको पनि विशेष दिन, यस अर्थमा पनि कि दशैंको टीका लगाउने जुन दिनको रूपमा पनि आज विजयादशमी मनाइन्छ र आज देशैभर हर्षोल्लासका साथ मान्यजनहरूबाट, ठुला बडाहरूबाट टीका जमरा ग्रहण गरेर, आशीर्वाद ग्रहण गरेर आजको दिनलाई विशेष बनाउने गरिन्छ। पक्कै पनि तपाईँ घरमा हुनुहुन्छ या देश बाहिर पनि हुनुहुन्छ भने पनि आजको दिनमा चाहिँ तपाईँ पक्कै विजयादशमीको तयारीमा जुट्नु भएको होला, टीका जमरा लगाउने त्यो साहित पर्खिरहनु भएको होला। र हामी पनि यो कार्यक्रम मार्फत तपाईँलाई धेरै धेरै शुभकामना दिन चाहन्छौँ। यो विजयादशमी 2080 सालको बडा दशैंको पनि विशेष दिन आज विजयादशमीको दिनमा धेरै धेरै शुभकामना दिन चाहन्छौँ। सत्कर्म गर्ने चाहिँ तपाईँको त्यो चाहना अथवा सत्कर्मप्रति तपाईँको रुचि जागोस्, ऐश्वर्य, आरोग्य, समृद्धि र उत्तरोत्तर प्रगतिको कामना हामी गुड मर्निङ नेपाल फ्यामिलीबाट तपाईँ सम्पूर्ण दर्शकहरूलाई पनि दिन चाहन्छौँ। र आज लगाइने रातो टीकालाई साहित्यको प्रतीकको रूपमा लिइन्छ भने जमरालाई समृद्धिको प्रतीकका रूपमा मानिन्छ। नेपाल पञ्चाङ्ग निर्णायक समितिका अनुसार चाहिँ आज बिहान 11:02 टीका लगाउने उत्तम साइत मानिएको छ। यस्तै आज देवी विसर्जन पनि विशेष रूपमा गरिन्छ र देवी विसर्जनको लागि भने आज 10:37 उत्तम साइत रहेको छ। देवी विसर्जन गरिसकेपछि चाहिँ विजयादशमी अर्थात् टीका जमरा लगाउने त्यो विधिको सुरुवात हुन्छ। र अलिकति हामीलाई यो दशैंको टीका, विजयादशमी टीका, जमरा, आशीर्वाद हैन, ठुला बडा आफन्तहरूकोमा जाने यो प्रसङ्ग सम्झिराख्दाखेरि हामी सबैलाई हाम्रो बचपनमा, बाल्य अवस्थामा सायद पुर्याउँछ यो चाहिँ आजको यो दिनलाई सम्झिने हो भने म आफै पनि अलिकति आफ्नो बचपनलाई सम्झिरहेको छु यति बेला। बचपनमा त्यो दसैँको टीका, त्यो दसैँमा पाउने दक्षिणा हैन, दसैँमा चाहिँ मामा घरदेखि थुप्रै आफन्तहरूकोमा चाहिँ आमा बुवाहरूसँग, दाइ दिदीहरूसँग जाँदाखेरिको त्यो स्मृति, त्यो सम्झना निकै सुखद भएर मानसपटलमा बसिरहेको हुन्छ। हामी बच्चा हुँदाखेरि चाहिँ सायद अहिलेको बालबच्चाहरूलाई पनि लाग्न सक्छ कि दसैँको टीका भन्ने बित्तिकै आशीर्वाद, सायद आशीर्वादको महत्त्वबारे थाहा नभएर हुनसक्छ कि दक्षिणा, त्यो नयाँ नोटको बासना, दक्षिणा हैन, उपहारहरू चाहिँ बढी महत्त्वपूर्ण लाग्ने। मलाई पनि त्यस्तै हुन्थ्यो। बचपनमा कस्तो हुन्थ्यो भने अब घरमा हामी छोरा मान्छेलाई चाहिँ घरमा चाहिँ टिका मात्रै लगाइदिने, दक्षिणा त्यति नदिने, उही चित्त बुझाउनलाई अलिकति मात्रै, थोरै मात्रै पाउँथ्यौँ हामीले। तर जब मामा घर जान्थ्यौँ, अरू आफन्तहरूकोमा जान्थ्यौँ, त्यहाँ चाहिँ हामीलाई पनि दक्षिणा आउँथ्यो। त्यही भएर हामी चाहिँ टिकाको दिन हाम्रो पर्खाइ नै कतिखेर मामा घर पुगेला, कतिखेर आफन्तहरूकोमा पुगेला र दक्षिणा टन्न थाप्न पाइएला, दक्षिणा सँगाल्न पाइएला, त्यो नयाँ नोट गन्न पाइएला, सुँघ्न पाइएला भन्ने त्यो अभिलाषा हुन्थ्यो। र आजको अब सम्झिँदै जाने हो भने त थुप्रै छन् स्मृतिमा दसैँको हरेक दिनको आफ्नै महत्त्व भने चाहिँ हामी बालबालिकाहरूलाई यो टिकाको दिन त्यतिखेर हाम्रो बचपनमा निकै विशेष लाग्थ्यो। तर पछि बुझ्दै जाँदा दसैँको टिका दक्षिणा मात्रै होइन, आशीर्वाद बढी महत्त्वपूर्ण, बढी ओजनदार रहेछ भन्ने कुरा पनि बुझ्न थालियो। पक्कै पनि यो चाहिँ सत्ययुगदेखि नै प्रचलनमा रहँदै आएको हो आजको यो विजयादशमीको टिका, कि असत्यमाथि सत्यको जित र चाहिँ सत्ययुगमा चाहिँ महिषासुरलाई देवीले पराजित गरेको र त्रेतायुगमा असत्यको प्रतीकका रूपमा रहेका रावणलाई रामले पराजित गरेको हुनाले चाहिँ त्यही समयदेखि विजयादशमीको रूपमा आजको दिनलाई विजय उत्सवका साथ, हर्षोल्लासका साथ रातो टीका र जमरा लगाएर मनाउँदै आएको त्यो सुरुवात भएको प्रचलन हामीले भेट्छौँ। र असत्यमाथि सत्यको जित सँगसँगै आसुरी शक्तिमाथि दैवी शक्तिको जितका रूपमा पनि आजको दिनलाई विशेष रूपमा चाहिँ ग्रहण गरिन्छ, मनाइन्छ। आजको दिन चाहिँ घटस्थापनाको दिन स्थापना गरिएको घडाबाट अभिषेक गरेर चाहिँ विजयादशमीको टीका लगाइन्छ। घटस्थापनाकै दिन चाहिँ जमरा राख्ने गरिन्छ र त्यो हुर्किँदै बढ्दै जाँदा चाहिँ आजको दिन हरियो पहेँलो जमरा ढकमक्क चाहिँ हाम्रो पूजा घरमा, दसैँ घरमा चाहिँ त्यो भइरहेको हुन्छ। र आज विजयादशमीको दिनदेखि आज टीका लगाउन सुरु भए पनि आजदेखि कोजाग्रत पूर्णिमाको दिनसम्म करिब करिब 5 दिन चाहिँ मान्यवरबाट, ठुला बडाहरूबाट चाहिँ टीका जमरा ग्रहण र आशीर्वाद ग्रहण गर्ने यो प्रचलन रहिआएको छ। यसमा चाहिँ पुरोहित, हजुरबुबा, हजुरआमा, बा आमा, हैन, आफ्नो दाइ दिदी, आफन्तजन, मामा माइजू, थुप्रै जे होस् आफूभन्दा ठुलाबाट चाहिँ अथवा ठुला बडाबाट चाहिँ सानाहरूलाई चाहिँ टीका जमरा लगाइदिने र आशीर्वाद दिने प्रचलन छ। र आजको दिन अरू के के कुराले विशेष छ त? विजयादशमीमा के के गरेर पूजा आराधना गरिन्छ, कसरी मनाइन्छ, कसरी हर्षोल्लासका साथ मनाइन्छ र विजयादशमी किन महत्त्वपूर्ण छ, दसैँको विशेष दिन किन रह्यो भन्ने कुराको अझै बढी जानकारी दिनको लागि हामीसँग एउटा विशेष भिडियो सामग्री छ। अबको क्रममा हेरौँ त्यो विशेष भिडियो सामग्री।
ॐ विद्या समस्ता स्तव देवी भेदा श्रिया समस्ता सकला जगत्सु त्वयि कया पूरितम्बै तत् कात्ते स्तुति स्तव्य परापरोक्ति। जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा सोधा नमस्तुते। भगवती प्राम्बा राजराजेश्वरी मृडानी रुद्राणी भवानी नवदुर्गा भवानीलाई हामी सम्झेर नित्य निरन्तर पूजा आराधना गरिरहेका छौँ। प्रतिदिन प्रतिपदादेखि नवमीसम्म हामीले पूजा गऱ्यौँ। आज असाध्य महत्त्वपूर्ण दिन विजयादशमी। विजयादशमी नवदुर्गा भवानीको नित्य निरन्तर पूजा गरिसकेपछि प्रातःकालीन समय 9 दिन त नवदुर्गाको पूजा गरियो, भिन्न भिन्न स्वरूपको पूजा गरियो। दशमीको दिन कुन देवीको पूजा गर्ने त? दशमीको दिन अपराजिता भगवतीको पूजा गर्ने। 9 दिन त नवदुर्गाको भिन्न भिन्न स्वरूपको बारेमा हामीले चिन्तन गऱ्यौँ, ध्यान गऱ्यौँ, पूजा गऱ्यौँ। तर दशमीको दिन प्रातःकालीन समय जसरी प्रतिदिनको पूजा यहाँहरूले गरिराख्नु भएको छ, त्यसै गरी दशमीको दिन त्यो घडामा जहाँ घटस्थापना गरेको घडाका सम्पूर्ण जमराहरू अङ्कुरित भइसकेका छन्। दशमीको दिन, विजया दशमीको दिन भगवती प्राम्बा राजराजेश्वरी मृडानी रुद्राणी भगवती नवदुर्गा भवानीले चण्ड मुण्ड आदि गरेका, रक्तबीज आदि गरेका दैत्यहरूलाई दमन गरेर विजय प्राप्त गरेको दिन, त्यसकारणले विजयादशमी। विजयादशमीको विभिन्न बिम्बहरू छन् हिमाली, पहाडी, तराई क्षेत्रमा र विशेष गरेर हाम्रो हिमाली लामाबादमा पनि यो विजयादशमीलाई दिव्य भावका साथ मनाइन्छ। त्यसमा सौभाग्यको प्रतीक रातो टिको लगाएर त्यो बिहान प्रातःकालीन अपराजिता भगवतीको र विजया स्वरूपा भगवतीको पूजा गरेर त्यसपछि अपराजिताको पूजा गर्नुपर्दछ। अपराजिता र विजया स्वरूप भगवतीको पूजा गरिसकेपछि देव कलश गणेशको पूजा गर्ने, त्यसका साथसाथै टीका लाउने जुन क्रम हुन्छ त्यसमा शुभ साइत प्रातःकालीन समय जुन पूजाको विधि विधान सबै गरिसकेपछि आफन्तहरू सबै मिलेर भगवती दुर्गाको नवदुर्गाको प्रसाद लगाउने। आज विजयादशमीको शुभ साइत पञ्चाङ्ग निर्णायक समितिमा म पनि आबद्ध भएको हुनाले दर्शकवृन्द हामीले 11 बजेर 2 मिनटको साइत निकालेका छौँ। यस कारणले सम्भव हुनेले साइतमा लाउने नभएदेखि दिनभरि नै प्रसाद लाउन सकिन्छ। कुनै 11 बजेर 2 मिनटसम्म प्रतीक्षा गर्ने जसले साइतलाई मान्ने हुनुहुन्छ, नै त विजयादशमी दिनभरि नै शुभ समय हो। किन यत्रो दिन 9 दिनसँग भगवतीको दुर्गाको पूजा गरेर साइत मान्नेहरूलाई साइत निकालेर दिने, सबै नित्य निरन्तर कहीँ जानुपर्छ, आफन्तले भेट्नुपर्छ, विभिन्न प्रकारका भेटघाटहरू छन् भनेदेखि त्यो समयमा तपाईँको अनुकूलता हेरेर भगवती दुर्गाको स्वरूपको विभिन्न अपराजिता भगवतीको पूजा गर्ने, त्यसका साथसाथै विभिन्न स्वरूपको पूजा गर्ने, कुलदेवताको पूजा गर्ने र मूलद्वारमा पहिले मूल खाँबोमा अब मूल ढोकामा भगवती मातृकाको श्री लक्ष्मी धृति मेधा स्वाहा प्रज्ञा सरस्वती उहाँको पूजा गर्ने, स्मरण गर्ने, कुलदेवीको पूजा गर्ने र यसका साथसाथै जुन घडामा कलशमा जल भरेर राखिएको छ, जमरा अङ्कुरित हुँदैछ भने त्यो जमरा निकालेर सबभन्दा पहिले कुलदेवतालाई र कुलदेवीलाई चढाउने, त्यसपछि त्यो गोबरमा दुबो गोबर यसका साथसाथै त्यहाँ जमरा पनि चढाएर टीका लगाएर सबभन्दा पहिले कुलदेवीलाई टीका लाउने, गोबर राखेर मूल थाममा अथवा द्वारमाथि टीका लगाइसकेपछि अन्य देवी देवताहरूलाई पनि स्मरण गर्ने, त्यसपछि घरका मान्य जनहरूबाट टीका लाउनु पर्दछ, मान्य जनहरूबाट आशीर्वाद लिनुपर्दछ।
कति धेरै विशेष छ आजको दिन। यो भिडियो हेरेर पनि पक्कै थाहा भयो कि आजको दिनमा के कसरी पूजा गर्न सकिन्छ, के कस्तो पूजाका विधि विधानहरू छन्।
र आज पञ्चाङ्ग निर्णायक समितिले 11:02 टीकाको साइत भने पनि आज पुरै दिन नै लाभ योगमा रहेको छ र पुरै दिन टीका लगाउनको लागि उत्तम साइत नै मानेर टीका लगाउन सकिन्छ। तैपनि सकेसम्म चाहिँ साइतमै टीका लगाउनको लागि गुरुले आग्रह पनि गरिसक्नुभयो। तपाईँ पक्कै पनि आज अब टीका लगाउने दौरानमा घरबाट आफन्तहरूकोमा या मान्यवरहरूकोमा जाँदै हुनुहुन्छ, यात्रा गर्दै हुनुहुन्छ, हर्षोल्लासका साथ त्यो उत्साह उमङ्गका साथ यात्रा गर्दै हुनुहुन्छ र यसरी यात्रा गर्दै गर्दाखेरि चाहिँ दसैँलाई मनाइराख्दा, उल्लासमय बनाइराख्दा सडक प्रयोग गर्दाखेरि चाहिँ हामीले पक्कै पनि सडक सुरक्षालाई ध्यान पुर्याउनै पर्छ। चाडपर्वको बहानामा, चाडपर्वमा चाहिँ हामीले मादक पदार्थहरू सेवन गरेर चाहिँ सवारी साधन चलाउने पनि त्यो क्रम हुन सक्छ, त्यसले पनि दुर्घटना निम्ताउन सक्छ। त्यसैले हामी गुड मर्निङ नेपालबाट चाहिँ एउटा आग्रह या अनुरोध के गर्न चाहन्छौँ भने दसैँलाई थप खुसीमय, थप उल्लासमय बनाउनको लागि चाहिँ हाम्रो स्वास्थ्य र हाम्रो जीवधन, जिउको रक्षा हुनु, हामी बाँच्नु जरुरी छ। त्यसैले सडक प्रयोग गर्दा एक ठाउँबाट अर्को ठाउँमा यात्रा गर्दाखेरि चाहिँ आफूले चलाउने सवारी होस् या सडकमा बाटो काट्दा या हिँड्दा चाहिँ सडकलाई सुरक्षित तवरले प्रयोग गर्ने र आफू र आफ्नो परिवारलाई सुरक्षित रूपमा चाहिँ गन्तव्यसम्म पुर्याउने जमर्कोमा जुट्नुहुनेछ भन्ने एउटा अपिल पनि, आग्रह पनि गर्न चाहन्छौँ। र तपाईँलाई फेरि पनि यो विजयादशमीको हार्दिक हार्दिक शुभकामना दिन चाहन्छौँ। सत्कर्मलाई धर्म मानेर तपाईँले कर्म गर्नुभयो भनेदेखि पक्कै पनि तपाईँ असत्यमाथि जित्ने एउटा सत्य, शक्तिशाली सत्य बन्नुहुनेछ भन्ने त्यो कामना पनि शुभकामनासहित व्यक्त गर्न चाहन्छौँ। यो चाडपर्वकै बीच हामीलाई हाम्रो राष्ट्रिय क्रिकेट टिमले निकै खुसी छरिरहेको छ। हिजो पनि त्यस्तै भयो। राजधानीमा जारी त्रिकोणात्मक T20 series जो हङकङ, युएई र नेपाल बीच भइरहेको छ, हिजो नेपाल र युएई बीच भएको दोस्रो खेलमा पनि नेपाल फेरि विजयी भएको छ युएई सामु। यो सँगै नेपाल लगातार चाहिँ जित निकाल्दै फाइनलमा यसअघि नै पुगिसकेको छ र युएईलाई दोस्रो खेलमा पनि पराजित गर्दै नेपाल थप बलियो रूपमा चाहिँ आफूलाई साबित गर्न सफल भएको छ। हिजो भएको खेलमा चाहिँ नेपालले युएईलाई 5 विकेटले पराजित गरेको हो। टस हारेर पहिले ब्याटिङ गरेको थियो युएईले र 165 रनको लक्ष्य नेपाल सामु प्रस्तुत गरेको थियो। त्यो लक्ष्य चाहिँ नेपालले 5 विकेट गुमाएर 19.2 ओभरमा भेटाएको हो र हिजो नेपाललाई जित दिलाउनको लागि चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गरेका थिए आसिफ शेखले। उनले सर्वाधिक 62 रन बनाए भने कप्तान रोहित पौडेलले 47 रन बनाएर आउट भएका थिए। सोमपाल कामी र अविनाश बोहराले समान 2-2 विकेट लिएका थिए हिजोको खेलमा। नेपाल यसअघि नै चाहिँ लगातार 3 जित निकालेर यो त्रिकोणात्मक सिरिजको फाइनलमा पुगिसकेको छ र अब नेपालले फाइनलमा कोसँग खेल्छ भनेर हेर्न भने बुधबार हुने, भोलि हुने युएई र हङकङ बीचको नतिजा। यसअघि युएईले हङकङलाई एकचोटि जितिसकेको छ, यसर्थ युएई चाहिँ फाइनलमा पुग्ने सम्भावना अलिक बलियो देखिन्छ। तर यदि हङकङले युएईलाई चाहिँ भारी अन्तरले हराउन सके चाहिँ फाइनलको लागि हङकङ पनि जाने सम्भावना भने झिनो सम्भावना अझै बाँकी छ। आशा राख्छौँ नेपालले फाइनलमा पनि जो प्रतिस्पर्धी आए पनि जितेर यो त्रिकोणात्मक सिरिज आफ्नो पक्षमा पार्नेछ। र अब विश्वकप T20 विश्वकपको तयारी, त्यो छनौटका खेल, एसिया क्षेत्रीय छनौटका खेलहरू पनि तुरुन्तै नेपालमा सुरु हुँदैछन्, त्यसको तयारीमा पनि नेपाल जुटिरहेको छ। चाडपर्व नभनी चाडपर्वको हर्षोल्लास र यो उमङ्गलाई छोडेर सारा नेपालीलाई खुसी छर्न उद्यत रहेका, त्यसमै तल्लीन रहेका नेपाली खेलाडीहरूलाई धेरै धेरै बधाई। विजयदशमीको पावन अवसरमा क्रिकेटको जितको लागि पनि धेरै धेरै शुभकामना सम्पूर्ण राष्ट्रिय टिमका खेलाडीहरूलाई पनि भन्दै अब दसैँको माहौलमा छौँ। आज इतिहासको पनि एउटा महत्त्वपूर्ण दिन हो। आजकै दिन संयुक्त राष्ट्र सङ्घको चाहिँ गठन भएको थियो। सन् 1945 अक्टोबर 24 को दिन आजकै दिन संयुक्त राष्ट्र सङ्घ स्थापना भएको दिनकै रूपमा चाहिँ आज संयुक्त राष्ट्र सङ्घ दिवस चाहिँ विश्वभर मनाइँदैछ। नेपालमा पनि विभिन्न कार्यक्रमहरू गरेर यो दिवस मनाइन्छ र सन् 1945मा चाहिँ यो संयुक्त राष्ट्र सङ्घ चाहिँ स्थापना गर्नुको उद्देश्य सन् 1945 ताका नै दोस्रो विश्वयुद्धको अन्त्य भएको थियो। दोस्रो विश्वयुद्धको क्षति, दोस्रो विश्वयुद्धले चाहिँ बनाएको देश देशबीचको ध्रुवीकरण, देश देशबीचको त्यो अशान्त एउटा सम्बन्ध, त्यो सबै त्यसको क्षति, त्यसको चाहिँ नकारात्मक चाहिँ प्रभाव सबैलाई मूल्याङ्कन गरेर चाहिँ विश्वभरका देशहरू, अधिकांश देशहरू एकजुट भएर चाहिँ समग्र राष्ट्रहरूको विश्वको हितको लागि भनेर चाहिँ संयुक्त राष्ट्र सङ्घ को चाहिँ आह्वान गरेका या गठन गरेका थिए। र यसको मुख्य उद्देश्य भनेको विश्वभर शान्ति कायम गर्नु, मानवाधिकारको रक्षा गर्नु, सँगसँगै जीवनस्तरलाई उकास्नु, समान ढङ्गले समतामूलक ढङ्गले चाहिँ विश्वभरका नागरिकहरूको आर्थिक, सामाजिक र सांस्कृतिक जीवनस्तर उकास्न चाहिँ भूमिका खेल्न सक्ने अभिप्रायले चाहिँ संयुक्त राष्ट्रसङ्घको गठन गरिएको थियो। र यो संयुक्त राष्ट्रसङ्घ स्थापना दिवस हो आज। र आजको केही दिनपछि यही कार्तिक महिनाको 12 गते चाहिँ संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस नेपाल भ्रमणमा आउँदै हुनुहुन्छ। यो संयोग पनि तपाईहरूलाई हामी साट्न चाहन्छौँ र एन्टोनियो गुटेरेसको नेपाल भ्रमण पक्कै पनि फलदायी हुनेछ, किनकि नेपाल जस्ता मुलुकहरू अति कम विकसित र विकास उन्मुखतर्फ लम्किँदै गरेका मुलुकहरू संयुक्त राष्ट्र सङ्घमा आबद्ध हुनुको प्रमुख कारण चाहिँ शान्ति स्थापना सँगसँगै आर्थिक जीवनस्तर उकास्न र विकसित बन्न चाहिँ एउटा प्रेरणा मिलोस् भन्ने त्यो हेतु पनि हो। र पक्कै पनि संयुक्त राष्ट्रसङ्घका महासचिवको नेपाल भ्रमण फलदायी हुनेछ भन्ने अपेक्षा पनि हामी राख्न चाहन्छौँ। र अब चाडपर्वको माहौलका बीच हामी मौसमको अपडेट पनि दिन चाहन्छौँ, किनकि मौसमको प्रतिकूलताले चाडपर्वलाई र हरेक दैनिकीलाई खल्लो बनाउन सक्छ। तर अहिले मौसम त्यो अवस्थामा छैन। मौसम चाहिँ लगभग सफा छ, आकाश खुलेको छ, न्यानो घाम लागेको छ, चिसो चिसो मौसम भए पनि घामले न्यानो स्वागत गरिरहेको छ। काठमाडौँमा पनि आज बिहानैदेखि सबेरैदेखि न्यानो घाम लागेको छ, निकै उज्यालिएको छ मौसम। साँच्चै विजयादशमीको दिन हुनुपर्ने जस्तै देखिएको छ, मौसमले पनि त्यही देखाइरहेको छ। र अलिकति देशभरिको मौसमको कुराकानी विश्लेषण गर्ने हो भने चाहिँ आज देशको पहाडी भूभागमा आंशिक बदली रहने र बाँकी भूभागमा भने मौसम सामान्यतया सफा रहने अनुमान गरिएको छ। र देशका पहाडी भूभागका एक दुई स्थानमा भने मेघगर्जन र चट्याङसहित हल्का वर्षातको सम्भावना छ। सुदूरपश्चिम, कर्णाली, गण्डकी र बागमती प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा भने हल्का हिमपातको पनि सम्भावना छ। यो हिमपातको सम्भावनाले चाहिँ बिस्तारै जाडो बढ्दैछ, हिउँदयाम सुरु हुँदैछ भन्ने कुरा पनि दर्शाएको छ। आज राति कर्णाली र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा भने हल्का वर्षातको सम्भावना रहेको छ। र मौसमको यो अपडेटसँगै तपाईँको आजको दिन थप विशेष बन्नेछ, झन विशेष बन्नेछ र दसैँ, यो विजया दशमीको दिनलाई एकदम सुखद, एकदम चाहिँ हर्षोल्लासका साथ मनाउनु हुनेछ भन्ने अपेक्षा सहित फेरि शुभकामना दिन चाहन्छौँ। र आज विजयादशमीको विशेष दिनमा हामीसँग सत्कर्ममै तल्लीन रहेर समाजमा निकै उज्यालो प्रकाश छरिरहेका एकजना महान व्यक्ति नै भन्न रुचाएँ मैले, एकजना सत्कर्ममा तल्लीन सामाजिक व्यक्तित्वसँग हामी कुराकानी गर्दैछौँ। दसैँ विशेष कुराकानीसँग उहाँसँग जोडिँदैछौँ। ब्रेकपछि हामी उहाँसँगको संवाद लिएर आउँछौँ। अहिलेको क्रममा भने यो छोटो कमर्सियल ब्रेक। ब्रेकपछि फेरि पनि स्वागत छ। गुड मर्निङ नेपालमा हुनुहुन्छ र अघि मैले ब्रेकमा जानु अघि भनेको थिएँ, विजयादशमीलाई सत्कर्मको प्रतीकका रूपमा पनि मान्न सकिन्छ, असत्यमाथि सत्यको जितका रूपमा पनि मान्न सकिन्छ। र आजको यो विशेष दिनमा सत्कर्म गरेर समाजमा उज्यालो प्रकाश छरिरहेका एकजना व्यक्तित्वसँग हामी संवाद गर्दैछौँ। दसैँसँगै सम्बन्धित संवाद रहन्छ। आज मसँग सफलता एचआईभी शिक्षा सदनका संस्थापक अध्यक्ष राजकुमार पुन हुनुहुन्छ। उहाँले विगत झन्डै 13-14 वर्षदेखि चाहिँ देशभरिका विभिन्न स्थानका एचआईभी सङ्क्रमित बालबालिकाहरूलाई संरक्षण दिएर बेबी लाइफ होम नामको एउटा संस्था पनि खोलेर चाहिँ उनीहरूको शिक्षा पाउनु पर्ने राज्यले प्रदत्त गरेको हकलाई सुनिश्चित गर्ने त्यो मामलामा चाहिँ एकदमै सक्रिय ढङ्गले भूमिका निर्वाह गर्दै आउनुभएको छ। र 27 जना बालबालिकाहरूको अभिभावकको रूपमा, उहाँलाई बालबालिकाहरूले ड्याडी भनेर बोलाउँछन्, ती बालबालिकाहरूको अभिभावकको रूपमा आफूलाई समाहित गर्दै आउनुभएका, तल्लीन गराउँदै आउनुभएका राजकुमार पुनसँग आज हामी दसैँ विशेष संवाद गर्छौँ र उहाँले सञ्चालन गर्दै आउनुभएको एचआईभी सफलता एचआईभी शिक्षा सदन, बेबी लाइफ होम लगायतका स्थापना र सञ्चालनमा आएका आरोह अवरोह र उहाँको लक्ष्यसम्म कार्यक्रममा उठाउँछौँ। आउनु सुरुमा उहाँलाई स्वागत गरौँ। स्वागत छ राजकुमार सर कार्यक्रममा।
हजुर नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छ।
सुरुमा तपाईँलाई विजयादशमीको धेरै धेरै शुभकामना।
यहाँलाई पनि।
दसैँ कस्तो रह्यो तपाईँको?
दसैँ त्यही हो, नानी बाबुहरूको उनीहरूको लत्ता कपडा किनिदिएर अनि उनीहरूलाई चाहिँ र मिठो मसिनो सक्दो हामीले सहयोग गरेर त्यसरी नै बितिरहेको छ।
देशभरिका 27 जना एचआईभी सङ्क्रमित बालबालिकाहरूको संरक्षण, एउटा संरक्षणकर्ताको रूपमा, अभिभावकको रूपमा चाहिँ तपाईँ र तपाईँको सहकर्मी उमा गुरुङ दुईजना मिलेर चाहिँ बेबी लाइफ होम सँगसँगै सफलता एचआईभी शिक्षा सदन सञ्चालन गर्दै आउनु भएको छ।
हजुर,
अब यो चाडपर्वहरू आउँदाखेरि बालबालिकाहरूसँगै रहँदा कस्तो अनुभूति हुन्छ, कतिको सुखानुभूति हुन्छ?
सबैजनालाई एउटा महान चाडपर्वको हर्षोल्लास, त्यसपछि आफन्तहरूबाट आशीर्वाद थाप्ने सबैको चाहिँ त्यो चाहना त हुन्छ नै हैन। र हाम्रो पनि त्यो परिवारसँग जोडिएको छ, जसको मेरो पनि आमा हुनुहुन्छ, बुवा चाहिँ एक्सपायर भइसक्यो र बुवा आमा लगायत आफन्तहरूबाट टीका थाप्ने, आशीर्वाद थाप्ने त्यो चाहना हुन्छ। तर पनि हामीले चाहिँ आफन्तहरूलाई, रगतको नाताको आफन्तहरूलाई छोडेर अथवा त्यागेर त्यो टाइम नदिएर हामीले यी नानी बाबुहरूलाई नै हरेक वर्षको दसैँमा तिहारमा चाहिँ हामीले टाइम दिइरहेका छौँ।
जस निकै खुसी सुखानुभूति हुन्छ होइन?
एकदमै।
अब यसको यो तपाईँले सञ्चालन गर्नुभएको बेबी लाइफ होम होइन, यो विद्यालयको स्थापनाको चुनौती आरोह अवरोह म बिस्तारै आउँछु। सुरुमा अलिकति दसैँ संवाद गर्न चाहन्छु। अब आज विजयादशमी होइन, यो विजयादशमीको दिनमा चाहिँ सफलता एचआइभी शिक्षा सदनमा चाहिँ कसरी मनाउँदै हुनुहुन्छ यो विजयादशमी ती बालबालिकाहरूसँग?
सबै नानी बाबुहरूलाई चाहिँ हामीले राखेर हामीले उमाजी अनि मैले अनि त्यसपछि मेरो आमा पनि हुनुहुन्छ, अनि उहाँहरूलाई चाहिँ टीका लगाएर हामीले आशीर्वाद दिन्छौँ। अनि त्यसपछि उनीहरूलाई चाहिँ अब इच्छा लाग्ने अब खानेकुराहरू दिएर त्यसपछि हामी उनीहरूसँगै टाइम स्पेन्ड गर्छौँ।
ती 27 जना बालबालिकाहरू छन् होइन अहिलेसम्म त्यहाँ 27 जना बालबालिकाहरू कसैको पनि अभिभावक छैन।
त्यही दुई चारजनाको चाहिँ हुनुहुन्छ, तर म्याक्सिममको चाहिँ एचआइभी एड्सकै कारणले गर्दाखेरि एक्सपायर भइसकेपछि उनीहरू चाहिँ बाई बर्थ एचआइभी सङ्क्रमण भयो र त्यसपछि आफन्तहरूबाट पनि अब दसैँ तिहारमा पनि लिन नआइसकेको अवस्थामा उनीहरूलाई चाहिँ हामीले त्यस्तो अभिभावकको अभाव चाहिँ हुन नदिनको लागि चाहिँ हामीले चाहिँ आफन्तहरूबाट पनि टीका नलगाएर सुरुमा चाहिँ उनीहरूसँगै लगाउँछौँ।
ए हजुर, ती अभिभावक भएका बालबालिकाहरू पनि छन् भन्नुभयो। ती अभिभावक भएका बालबालिकाहरूको खोजी अभिभावकहरूले गरेका छैनन् कि?
यस्तो छ, अब आमा हुनुहुन्छ, आमा भइसकेपछि उहाँ चाहिँ अर्कैसँग फेरि बिहे गरिसकेपछि उहाँ चाहिँ लापत्ता हुनुभयो।
ए
लापत्ता भइसकेपछि अब उहाँ जिउँदो हुनुहुन्छ या अब समाजको डर तरासले उहाँ चाहिँ सम्पर्कमा नआउनु भएको त्यो थाहा छैन।
ए ए ए अनि ती बालबालिकाहरू जस्तो अभिभावकविहीन भनौँ न, अब समाजले तिरस्कार गरेका अथवा समाजले चाहिँ अथवा घरले, घर परिवारले चाहिँ आमा बाबुको मृत्यु भइसके पछाडि चाहिँ ती बालबालिकाहरूलाई राख्न नचाहेर होइन हेलामा परेका बालबालिकाहरूलाई चाहिँ सम्हालेर समेटेर तपाईँहरूले चाहिँ यो सुरुवात गर्नुभयो। ती बालबालिकाहरू कतिको खुसी छन्, कतिको सन्तुष्ट छन्? हुन त सुरुदेखि नै 2-3 वर्षको उमेरदेखि नै तपाईँहरूले पाल्नु भएको छ, ल्याउनु भएको छ, पढाउनु भएको छ, पक्कै खुसी होलान्। कस्तो छ ती बालबालिकाहरूको अनुभव तपाईँहरूसँग रहँदाको?
उनीहरू निकै खुसी छन्, किनभने सुरुमा आउँदाखेरि चाहिँ उनीहरू रुने कराउने, त्यसपछि उनीहरूलाई चाहिँ औषधि खान मन नगर्ने, किनभने हामी औषधि खाएर के नै हामीले गर्नु छ र हामी मरिहाल्छ भन्ने चाहिँ सोच थियो। किनभने जति बेला यही दसैँको दिन उनीहरू मामा घरमा जाँदाखेरि मामाका छोराछोरीहरूले तिमी चाहिँ टिका लाउन नआइज, तिमीहरूलाई चाहिँ छिटै मरिहाल्छ होइन, एक किसिमको त्यो खालको कुरा गर्दाखेरि उनीहरूलाई चाहिँ त्यो फिलिङ्स हुन्थ्यो अरे होइन। सरी, म अलिकति भावुक भएँ।
भन्नाले ती बालबालिकाहरूलाई चाहिँ एउटा घर परिवारले नस्वीकारेको अवस्था होइन, तिमीहरू अब धेरै बाँच्दैनौ, तिमीहरूको जीवन धेरै छोटो छ, त्यही भएर तिमीहरू नआऊ होइन, हामी तिमीहरूलाई पाल्न पनि सक्दैनौँ, तिमीहरूसँग रहन पनि चाहँदैनौँ भनेर तिरस्कार गरेको अवस्था थियो। तपाईँलाई चाहिँ जस्तो यस्तो महान सोच होइन, अब एउटा समाजले परिवारले हेला गरेको तिरस्कार गरेको बालबालिकाहरूलाई चाहिँ हामीले पाल्नुपर्छ, हामीले पालन पोषण गर्नुपर्छ, उनीहरूलाई पढाउनुपर्छ, मनोबल बढाउनुपर्छ होइन, हामीले अभिभावकत्व दिनुपर्छ भन्ने सोच कहाँबाट आयो अलिकति?
हजुर। खास चाहिँ हाम्रो यो पूर्व योजना त थिएन होइन, किनभने अब हामीले पनि यसरी डिभोटेड भएर लागौँला भन्ने केही पनि योजना थिएन। किनभने म पनि एउटा विद्यालयमा कार्यरत थिएँ। मेरो साथी उमा गुरुङ चाहिँ आफ्नो एउटा कस्मेटिक होलसेल सप चलाएर बसिराख्नु भएको थियो। त्यही 13-14 वर्षको टाइम थियो। कान्तिपुर पत्रिकामा एचआइभी सङ्क्रमित बालबालिकाहरू बिचलीमा भनेर जुन हामीले न्युज पढ्यौँ, त्यो न्युज पढिसकेपछि हामीले उनीहरूलाई पनि केही सहयोग गर्नुपर्छ भन्ने हेतुले 4-5 जना साथीहरू हामी दाङ जिल्लामा गएका थियौँ। त्यसपछि केही सहयोग ह्यान्डओभर गर्ने क्रममा आफन्तबाटै यी नानी बाबालाई पनि लगिदिनु पऱ्यो, हामीले चाहिँ राख्न सक्दैनौँ। हुन त मेरो नाताले चाहिँ भदैनी हो होइन, मेरो भाइ बुहारी चाहिँ बितिसक्यो, यो सर्न सक्छ मेरो बच्चालाई पनि भन्ने कुरा गरिसकेपछि त्यो कुराले गर्दाखेरि एकदमै दुखी बनायो मलाई। अनि यो कुरा चाहिँ मैले साथीभाइलाई राखेँ र अब हामीले चाहिँ लङ टर्मसम्म के सहयोग गर्न सकिन्छ भनेर त्यहाँको प्रमुख जिल्ला अधिकारी सङ्घ संस्थाको प्रमुखसँग हामीले कुरा गर्दाखेरि तपाईँहरू चाहिँ सस्टेनेबल के छ होइन, किनभने कतिपय मान्छेहरू सङ्घ संस्थाहरू खोल्छ, त्यसपछि डोनेसन आउँदासम्म चल्छ होइन, फेरि यो बालबालिकाहरू यही सडकमा रहन्छ के छ भनेपछि चाहिँ हामी पुनः काठमाडौँमा फर्केर बेबी लाइफ होम नाम एउटा संस्था बालगृह दर्ता गरेर हामी चाहिँ त्यहाँ गएर मेरो आफ्नै नाममा चाहिँ दुई तले घर थियो यहीँ किर्तिपुर भत्केपाटीमा। त्यसपछि मेरो स्यालेरी आउँथ्यो स्कुलबाट, त्यो सबै लगेर सँगसँगै उमाजीको जुन कस्मेटिक होलसेल सबबाट आउने जुन इन्कम सोर्सहरू त्यो देखाइसकेपछि उहाँले चाहिँ ल हुन्छ तपाईँहरू लानुहोस् भनेपछि 4जनाबाट सुरुवात गरेको।
ए
अनि मात्रै हामीले चाहिँ यहाँ ल्याउने चाहिँ हामीले चेष्टा त गऱ्यौँ, तर त्यो बिचमा हामीले चाहिँ उनीहरूलाई राख्नलाई घरबाट कहीँ पनि पाइएन। त्यसपछि केही दिनलाई चाहिँ उमाजीले आफ्नो घरमा लानुभयो र त्यसपछि चाहिँ मैले आफ्नै आमाबुवाको लागि भनेर बनाएको घरमा त्यहाँ लिएर राखेर हामीले चाहिँ सुरुवात गऱ्यौँ। यसरी एउटा बाध्यात्मक स्थितिले गर्दा हामीले अभिभावकत्व लिएको कि कहिले पनि हामीले उनीहरूलाई राख्नलाई कुनै अब विधान बनाएर अथवा कुनै एकदमै तयारी एउटा समूह बनाएर त्यस्तो भएको थिएन। त्यो एउटा एक्सिडेन्ट एउटा कुराले गर्दाखेरि हामीलाई हर्ट टच भयो र हामीले यिनीहरूको अभिभावकत्व गर्नुपर्छ भनेर त्यो एउटा निर्णय लियौँ हामीले।
अहिले चाहिँ 27 जना मध्ये लगभग कतातिरका बालबालिका बढी छन्?
यो चाहिँ हाम्रो हजुर, दाङ, बैतडी, कञ्चनपुर, सुर्खेत, कैलाली, त्यसपछि पूर्वको पनि अहिले चाहिँ धरानको पनि छ, अनि त्यसपछि काठमाडौँ भ्यालीको पनि छन्, त्यस्तै अधिकांश चाहिँ पश्चिमी नेपालकै छन्।
पश्चिमका बढी छन् सायद। अब तपाईँले कहीँ कतै भनेको पनि म सम्झिन्छु कि यो सुरुवात गर्न निकै कठिन थियो, थुप्रै खालका चुनौतीहरू चाहिँ भोग्नु पर्यो।
हजुर हो,
अलिकति त्यो आरोह अवरोह आजको दिनसम्म आइपुग्दाको थोरै जर्नी अलिकति बताइदिनुहोस् न, स्थापना भइसकेपछिको।
त्यही हो, हामीले घरबाट कहीँ पनि नपाइसकेपछि मैले आफ्नै घरमा राखेँ। त्यसपछि मान्छेहरूले चाहिँ अब आफन्तदेखि लिएर साथीभाइहरूले पनि यो नानी बाबालाई राखेर केही फाइदा छैन होइन, यिनीहरू चाहिँ अब छिटै मरिहाल्छ भन्ने खालको डिमोरलाइज कुरा गरिसकेपछि अनि हामीले त्यो कुरालाई पनि सकारात्मक रूपमा लिएर त्यसलाई ऊर्जाको रूपमा लिएर हामीले आफैले नै कहीँ कतैबाट सहयोग नलिएर 4 वर्षसम्म हामीले आफ्नै खल्तीबाट पैसा निकालेर उनीहरूलाई चाहिँ सरसहयोग गऱ्यौँ र त्यतिले पनि नपुगिसकेपछि उमाजीले आफ्नो कस्मेटिक होलसेल सप बिक्री गरेर सहयोग गर्नुभयो। त्यसपछि मैले चाहिँ आफ्नो आमा बुवाको लागि बनाएको त्यो घर पनि बेचेँ, दुई तला घर, त्यो बेचेर सहयोग गरेँ। त्यो लगायत जब बालबालिकाहरूलाई पढ्ने इच्छा व्यक्त गरिसकेपछि हामीले प्राइभेट तथा सरकारी विद्यालयहरूमा आग्रह गर्दाखेरि कोही पनि भर्ना नलिसकेपछि फेरि हाम्रो स्कुलको अवधारणा आयो र पहिचानसहितको हामीले चाहिँ सफलता HIV शिक्षा सदनको एउटा स्कुललाई नामाकरण गरेर स्थापना गऱ्यौँ। र यसरी
विद्यालय कहिले सुरु भयो ठ्याक्कै?
यो चाहिँ 2011देखि भयो। 2010मा चाहिँ बेबी लाइफ होम हामीले स्थापना गऱ्यौँ र 2011देखि स्कुल हामीले स्थापना गरिसकेपछि उनीहरूलाई चाहिँ एउटा दक्ष एउटा युवा अथवा एउटा नागरिक बनाएर यो देशको चाहिँ केही गर्न सक्छन् भन्ने हामीले चाहिँ त्यो एउटा अठोटका साथ हामी अगाडि बढिरहेका छौँ।
अब तपाईँले सुरु सुरुमा पढाएकाहरू त ठुला पनि भइसक्यो होला, एसई पास भइसके, कोही कोही +2 पनि पढ्दै होलान् या पढाइसके होलान्।
हजुर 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 हजुर।
अलिकति त्यो उच्च शिक्षामा पुगिसकेका चाहिँ बालबालिकाहरूको या किशोरहरूको किशोरीहरूको अवस्था कस्तो छ?
हामीले चाहिँ त्यो विद्यालयबाट 3वटा ग्रुपलाई चाहिँ एसई पास आउट गराइसक्यौँ र अहिले त्यो विद्यालयबाट पढ्ने नानी बाबुहरू चाहिँ कोही बिएससी, कोही बिएसडब्लु, कोही बिए पढिरहेछन् र एकजना बाबुले चाहिँ अहिले एमबिबिएसको प्रिपेरेसन गरिरहेछन्। यही कार्तिक 16 गते चाहिँ उनको इक्जाम छ। त्यसपछि त्यो नानी बाबुहरूले चाहिँ अब हामीलाई पनि अहिले चाहिँ धेरै सपोर्ट गरिरहेका छन्। अब उनीहरूको जुन इतिहास उनीहरूलाई पनि थाहा छ। त्यस कारणले गर्दाखेरि अब हामी ड्याडी मम्मीसँगै बस्ने, हामीले पछिसम्म पनि ड्याडी मम्मीलाई चाहिँ हामी साथ दिन्छौँ र ड्याडी मम्मीले देखाएको यो सपनालाई हामी पुरा गर्छौँ भन्ने उनीहरूको चाहिँ एउटा त्यो अठोट, त्यो साथ सपोर्ट देख्दाखेरि एकदम हामीलाई पनि खुसी लाग्छ।
सायद तपाईँहरूले त्यो प्रेरणाको बिउ मजाले छर्नुभयो, गहिरो ढङ्गले रोप्नुभयो मस्तिष्कमा।
हजुर हजुर हजुर।
अब यसै गरी समाजलाई योगदान पुर्याए बापत नै 2076 सालमा चाहिँ तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले जनसेवाश्री पदक पनि प्रदान गर्नुभयो तपाईँ र उपाध्यक्ष उमा गुरुङलाई, होइन? त्यतिखेरको क्षण विभिन्न आरोह अवरोह थियो, समस्या थियो, चुनौती थियो, तपाईँले धेरै कुरा भनिसक्नुभयो। राज्यले नै एउटा पहिचान गर्दाखेरि चाहिँ राम्रो काम गरेको अर्थमा चाहिँ सम्मान गर्दाखेरिको क्षण अलिकति सुनाउन।
जे होस् अब हामीले यस्तो सम्मानको लागि त काम गरेको थिएन होइन, तर एउटा राज्यले मूल्याङ्कन गरेर त्यसरी सम्मान गर्दा चाहिँ एक किसिमको ऊर्जा चाहिँ थप हुँदो रहेछ, हौसला प्रदान हुँदो रहेछ र हामीले त्यो सम्मानलाई कसरी बचाइराख्ने अझ एउटा चुनौतीको रूपमा लिएका छौँ हामीले। किनभने त्यो सम्मान पाएर फेरि हामीले अर्को चरणमा गलत काम गऱ्यौँ भने त्यो सम्मान कुनै अर्थ रहँदैन। त्यस कारणले गर्दा त्यो सम्मानलाई हामीले जोगाइराख्नलाई अझै चुनौतीपूर्ण छ जस्तो लाग्छ।
सायद त्यही दौरान होला लन्डनको वर्ल्ड बुक अफ the रेकर्डमा पनि विश्वकै पहिलो स्कुल HIV सङ्क्रमित बालबालिकाहरूलाई पढाउने पहिलो स्कुलको रूपमा चाहिँ सफलता HIV शिक्षा सदनको नाम त्यहाँ दर्ज भयो होइन? त्यो क्षण अलिकति।
यो पनि अब खास चाहिँ हामीले दर्ज गर्छौँ भनेर गरेका थिएनौँ। जब नानी बाबुलाई पहिचान खुलाएर मैले अगाडि पनि भने, म भावुक पनि भएँ, जब आफन्तहरूले नै उनीहरूलाई छिछि र दूर दूर गर्ने, अब मामा घरमा पनि आउन नपाइने, समाजमा पनि उनीहरूले चाहिँ एउटा स्वतन्त्र हिसाबले घुम्न नपाउने होइन, त्यो परिप्रेक्ष्य सँगसँगै स्कुलबाट उनीहरूलाई चाहिँ साथीभाइबाट लखटेका छन् ढुङ्गाले हानेर, एकजना नानीको चाहिँ अहिले पनि खत छ होइन। ती कुराले गर्दाखेरि हामीले उनीहरूलाई चाहिँ देखाएर होइन, तर स्कुल चाहिँ हामीले पहिचान खुलाएरै पहिचानपछि पनि सम्मानित जीवन दिनुपर्छ उनीहरूलाई र उनीहरूलाई हामीले माया ममता दिनुपर्छ भन्ने हिसाबले हामीले पहिचान सहितको एउटा विद्यालय नामाकरण गरेका थियौँ। र तत्कालीन जिल्ला शिक्षा कार्यालयमा चाहिँ यसरी चाहिँ पहिचान नखुलाउँ भन्नुभएको थियो, तर होइन, हामीले उनीहरूलाई चाहिँ अनुहार नदेखाए पनि हामीले स्कुल चाहिँ पहिचान खुलाउनुपर्छ, किनभने गाउँबाट पनि उनीहरू पहिचानपछि लखटिएका छन्, निक्लिएका छन् र यहाँ काठमाडौँमा आइसकेपछि पनि प्राइभेट तथा सरकारी विद्यालयहरूले भर्ना लिन मान्नु भएन, किनभने अधिकांश विद्यालयमा हामी गयौँ। त्यस कारणले गर्दा हामी पहिचानपछि उनीहरूलाई सम्मानित सहित हामी शिक्षा दिन चाहन्छौँ भनिसकेपछि त्यसरी नामाकरण गरेका थियौँ। र वर्ल्ड बुक अफ रेकर्ड युकेले उहाँहरूले चाहिँ अनुसन्धान गर्दाखेरि धेरै देशहरूमा HIV सङ्क्रमित भए तापनि यसरी दर्ता गरेर एउटा विशेष विद्यालय व्यवस्थापन गरेर पढाएको कहीँ पनि नभएको कारणले गर्दा उहाँहरूले चाहिँ त्यसरी त्यो दर्ज भएको एउटा सम्मानित जुन एउटा पत्र छ त्यो चाहिँ पूर्व प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीजीको हातबाट हामीले लिँदाखेरि चाहिँ एकदमै खुसी अनुभूति भएको थियो, किनभने त्यो सम्मान चाहिँ हाम्रा नानी बाबुहरूको लागि हो। जबकि जो समाजले उनीहरूलाई छिछि र दूर दूर गरेको थियो भने आज राज्यले उनीहरूलाई सम्मान गरेर एउटा उनीहरूलाई चाहिँ माया ममता दिएको छ जस्तो भान भएको थियो।
सायद त्यसले थप ऊर्जा र उत्साह पनि पक्कै दियो होला।
एकदमै।
उहाँसँग थुप्रै कुराकानी गर्न बाँकी नै छ, तर अहिलेको क्रममा भने यो छोटो ब्रेकपछि फेरि हामी कुराकानीमा जोडिन्छौँ। ब्रेकपछि फेरि पनि स्वागत छ। आज हामी यो विजयादशमीको पावन अवसरमा थुप्रै अभिभावकहरूलाई अभिभावकत्व प्रदान गर्दै HIV सङ्क्रमित बालबालिकाहरूलाई पढाइ र लालन पोषणमा सक्रिय रहँदै आउनुभएका एकजना समाजसेवी, एकजना शिक्षासेवी राजकुमार पुनसँग संवाद गर्दैछौँ। अब त्यतिखेर तपाईँले सुरु गर्दाखेरि समाजको चेत, समाजको सोचको स्तर जुन थियो, HIV सङ्क्रमितहरूलाई हेर्ने नजर होइन, एचआइभीलाई लिने त्यो नजर या सोच, अहिले केही परिवर्तन भएको पाउनुहुन्छ एचआइभीलाई लिएर समाजको सोचमा?
पहिलाको भन्दा चाहिँ केही परिवर्तन भएको हो कि जस्तो त छ, तर सैद्धान्तिक हिसाबले सबैजनाले बुझे तापनि व्यवहारिक हिसाबले केही डिस्क्रिमिनेसनहरू, केही विभेदहरू चाहिँ अझै पनि बाँकी छन्। किनभने जुन HIV सङ्क्रमित बालबालिकाहरूले स्वतन्त्रपूर्वक विद्यालयमा पढ्न नपाउनु, त्यस्तै हाम्रो स्वास्थ्य क्षेत्रमा पनि त्यो पढे लेखेका ल्याब टेक्निसियनहरूबाट छिछि र दुर्व्यवहार खेप्नु, यी कुराले गर्दाखेरि पनि अझै पनि त्यो विभेद हट्न सकेको छैन। त्यस कारणले गर्दा समाजमा जति पढे लेखेका व्यक्तिहरू भए तापनि जुन HIV सङ्क्रमित ती अबोध निर्दोष बालबालिकाहरूलाई गर्ने व्यवहारमा चाहिँ परिवर्तन खासै आएको छैन,
चाहिने जति परिवर्तन अझै आउन सकेको छैन।
आएको छैन।
यो समाजको सोचमा परिवर्तन आउनको लागि चाहिँ, सही सोचको विकास हुनको लागि चाहिँ कुन पक्षले कस्तो भूमिका खेलोस् भन्ने लाग्छ तपाईँलाई?
अब HIV सँगै बसेर सर्दैन, त्यसपछि सँगै खाँदामा सर्दैन, छोएर सर्दैन, यो कुरा सबैलाई थाहा छ, 99.9लाई थाहा छ। कोही 1% होला त्यो अबोध निर्दोष बालबालिकालाई मात्रै जस्तो मलाई लाग्छ। तर त्यो थाहा हुँदाहुँदै पनि ती बालबालिकाहरूलाई यसरी जुन पाउनुपर्ने आधारभूत कुराहरू, पढ्ने लेख्नेदेखि लिएर उनीहरूले जुन बाँच्न पाउने जुन अधिकार छ त्यसलाई कुण्ठित बनाउने यो समाजलाई चाहिँ जति भने तापनि केही नलागेको कारणले गर्दा मलाई लाग्छ सबभन्दा पहिला जुन आफैमा परिवर्तन हुनुपर्छ, त्यो व्यवहारमा हामीले चाहिँ यस्ता बालबालिकालाई सहयोग गर्नुपर्छ भने भित्रैदेखि सहयोग भयो भने अनि मात्रै परिवर्तन गर्न सकिन्छ। नत्र भने धेरै खालको नेपालमा एनजिओ आइएनजिओहरूदेखि लिएर राज्यले एचआइभीको सेक्टरमा अवेरनेस प्रोग्रामहरू गर्नुभएको छ, तर त्यो चाहिँ बालुवामा पानी खनेको जस्तै भइरहेको छ।
राजकुमार सर, तपाईँको बुझाइमा नि, तपाईँको अनुभूतिमा खुसी के हो? खुसी कसरी मिल्छ? मान्छे खुसी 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 भनेर दौडिन्छ नि, अनेक कामहरू गर्छ, अनेक ठाउँमा पुग्छ र पनि निराश भएको पाइन्छ। तपाईँको बुझाइमा खुसी के हो? प्राप्ति के हो? आनन्द के हो? सन्तुष्टि के हो?
अब कुनै पनि क्षेत्रको त्यो आफ्नो व्याख्या हुनसक्छ, परिभाषा हुनसक्छ, तर मेरो विचारमा चाहिँ जुन कुरा समाजका लागि हामीले केही सक्दो कन्ट्रिब्युट गऱ्यौँ भने, समाजको लागि केही योगदान गऱ्यौँ भने त्यो चाहिँ खुसी हो केही क्षणको लागि, तर सधैँको लागि चाहिँ होइन। जस्तै हामीले 13-14 वर्षको लागि यी नानी बाबुहरूको लागि हामीले केही कन्ट्रिब्युट गरेका छौँ समाजको लागि, किनभने हामी पनि नागरिक हौँ। हामीले राज्यलाई केही गरिदिएला अथवा राज्यले गर्नुपर्छ भन्ने हामीले आशमा गरेको होइन। हामी एउटा सच्चा नागरिक भइसकेपछि समाजको लागि के गर्नुपर्छ, केही गरौँ र एउटा शाश्वत नियम छ होइन, जन्मेपछि अवश्य मरिन्छ। त्यस कारणले गर्दा सकेकोसम्म हामीले के गरौँ भन्ने हिसाबले यो एउटा माथिबाटै आदेश आएको, हामीलाई तिमीहरूले यो काम गर भनेर हामीलाई त्यो खटाइयो र आज हामीले यो काम गर्न पाउँदा एकदमै खुसी छौँ। त्यस कारणले गर्दाखेरि त्यो आफ्नो क्षेत्रमा, जस्तै यहाँले पत्रकारिता क्षेत्रमा होइन, सञ्चार क्षेत्रमा गर्नुभएको छ, त्यो यहाँलाई त्यसैमा खुसी छ होइन। कसैले अब म्युजिक फिल्डमा खुसी प्राप्त गर्छ भने कसैले आआफ्नो दक्षता अनुसार खुसी प्राप्त गर्छ। त्यस कारणले गर्दा यो आआफ्नो क्षेत्र अनुसारको खुसीको परिभाषा छ।
अब यो देशभरि थुप्रै ठाउँहरूमा हुन सक्छन् एचआइभी सङ्क्रमित बालबालिका, होइन? वंशाणुगत रूपमै जन्मजात नै एचआइभी सङ्क्रमित भएर जन्मेका बालबालिका थुप्रै हुन सक्छन्। ती बालबालिकाहरू चाहिँ तपाईँको सम्पर्कमा अथवा बेबी लाइफ होमको सम्पर्कमा या स्कुलको सम्पर्कमा कसरी आउँछन्? त्यो नेटवर्क अथवा त्यो बाटो कस्तो हुन्छ?
प्रायः त अब पत्र पत्रिकामा आयो भने हामीले सम्पर्क गर्छौँ र कतिले चाहिँ अब चाहिँ एउटा यो विद्यालय यो एउटा आफ्नै एउटा पहिचान बोकेको कारणले गर्दाखेरि हरेक सोसल मिडियाबाट थाहा पाएको कारणले गर्दाखेरि हामीलाई चाहिँ सम्पर्क गर्नुहुन्छ। त्यसरी सम्पर्क गर्दाखेरि मैले दुःखका साथ आज भन्नुपर्ने हुन्छ, सबै सम्पर्क गरेका नानी बाबुलाई हामीले ल्याउन सकेका छैनौँ। भर्खरै मात्र आज 3-4 दिन भयो हामीले एउटा 3 वर्षको नानीलाई उद्धार गरेका छौँ र उसको मम्मीसहित होइन, जो मम्मीलाई चाहिँ कसैले प्रेग्नेन्ट बनायो र ऊ चाहिँ फरार भइसकेपछि ती नानी र ती आमालाई चाहिँ घरबाट पनि निकालिएको छ माइती पक्षबाट, त्यसपछि बस्ने घरबाट पनि निकालिएको छ र केही समयको लागि, केही दिनको लागि चाहिँ उहाँ चाहिँ अन्यत्र गएर बस्नुभयो र अहिले चाहिँ हामीले बाध्यात्मक स्थिति त्यहाँ राख्ने ठाउँ नहुँदा नहुँदै पनि यो दसैँमा उहाँलाई चाहिँ अप्ठ्यारो नहोस् भनेर चाहिँ हामीले त्यहाँ ल्याएका छौँ। र यस्ता थुप्रै नानी बाबालाई हामीले ल्याउन सकेका छैनौँ, किनभने हाम्रो पनि आफ्नै एउटा क्षमता भएको एउटा भवन छ, त्यो भवन पनि हामीले नानी बाबाहरूकै नाममा गरिदिएका छौँ, बेबी लाइफ होमकै नाममा गरिदिएका छौँ। त्यस्तै हामीले 6 महिना 1 वर्षलाई हेरेर भएन, त्यो सधैँको लागि हेर्नको लागि चाहिँ त्यो खालको आय स्रोत हामीसँग नभएको कारणले गर्दाखेरि हामी एकदमै दुःखीकै साथ एकदमै ती नानी बाबाहरूलाई ल्याउन सकिरहेका छैनौँ।
अब यो पक्कै पनि 27 जना बालबालिकाहरूलाई पढाउने, लालन पोषण गर्ने, होइन, सबै कुराहरू पुरा गर्ने कुरा चान्चुने कुरा छैन। यसमा पक्कै केही सङ्घ संस्थाहरूको सहकार्य छ होला भन्ने चाहिँ हामीलाई लाग्छ। तपाईँहरूसँग जस्तो यो बेबी लाइफ होमसँग, यो स्कुलसँग चाहिँ सहकार्य गर्ने सङ्घ संस्था या सहयोग गर्ने सङ्घ संस्थाहरू छन् कि छैनन्? कति छन्?
हामीसँग यस्तो एनजिओ आइएनजिओ चाहिँ छैन। अहिले विगत 4 वर्ष अगाडिदेखि यो नेपाल सरकार सम्माननीय पूर्व प्रधानमन्त्री केपी सरकारको पालामा चाहिँ उहाँले चाहिँ यो स्कुललाई चाहिँ 1 करोडको अक्षय कोष गरिदिनु भएको छ।
ए
त्यस्तै यी नानी बाबाहरूलाई चाहिँ एउटा सामाजिक सुरक्षा भत्ताको पनि उहाँले प्रदान गर्ने त्यति बेला निर्णय गर्नुभएको थियो, त्यो चाहिँ संसदबाटै निर्णय भएको छ। त्यस्तै किर्तिपुर नगरपालिका शिक्षा शाखाबाट हरेक वर्ष उनीहरूलाई चाहिँ 10 लाख रुपियाँ चाहिँ प्रदान भइरहेको छ। र त्यो बाहेक नेपाली दाजुभाइहरूले आफ्नो जन्मदिनमा, आफ्नो म्यारेज एनिभर्सरीमा, त्यस्तै आफ्नो आमा बुवाको जुन पितृ प्रसादको लागि चाहिँ त्यहाँ आउनुहुन्छ। यसरी नै हामीले दुःख सुखका साथ सञ्चालन गरिरहेका छौँ।
अनि तपाईँहरूले विभिन्न सङ्घ संस्थाहरूलाई, दात्री निकायहरूलाई, सरकारलाई पनि अझै अझै सहयोगको लागि देशभरिका बालबालिका समेटिनुपर्छ भनेर त्यो बलियो आवाज उठाउँदै आउनुभएको छ कि छैन, अथवा तपाईँहरूले सहयोगको लागि अरू संस्थाहरूलाई भन्नुभएको छ कि छैन?
होइन, हामीले धेरै ठाउँमा भनेका छौँ होइन, स्थानीय सरकारदेखि लिएर हामीले सङ्घीय सरकारलाई पनि हामीले भनेका छौँ कि यो हाम्रो सुरुवात हो र हामी एउटा माध्यम मात्र हौँ र हामी त्यस्तो साह्रै एकदमै धनाढ्य परिवारको पनि होइन होइन, किनभने एउटा चट्टान त खन्दा खन्दा सकिन्छ होइन, पानीको मुहान पनि सुक्छ भने हामी एउटा मानवले सकेको हामीले सहयोग गरेका छौँ र देशभरिका नानी बाबुहरूलाई अभिभावकत्व गर्न चाहिँ राज्यले नै गर्नुपर्छ र यदि राज्यले जिम्मा लिन्छ भने हामी त्यहाँबाट बाहिर बसेर सहयोग गर्न चाहन्छौँ होइन, म्यानेजमेन्ट उहाँहरूले नै हेर्नुहोस् होइन। तर एचआइभी सङ्क्रमित नानी बाबुहरूले स्वतन्त्रपूर्वक जुन एआरबी छ, एआरबी भनेको नेपाल सरकार र सेभ the children WHOले पनि फ्री अफ कस्टमै प्रदान गरेको औषधि हो। त्यही औषधि खाने वातावरण छैन गाउँघरमा। उनीहरूले औषधि खाँदाखेरि थाहा पाउँछ कि भनेर उनीहरू चाहिँ डराइ डराइ त्यो औषधि पनि खाँदैनन्। त्यस्तै उनीहरू चाहिँ एउटा आर्थिक कारणले गर्दाखेरि अर्काको होटलमा काम गर्ने भएको कारणले गर्दाखेरि त्यो होटलमा काम गर्दै जाँदाखेरि त्यो टाइमिङ मिल्दैन। त्यस कारणले गर्दा त्यस्ता बालबालिकालाई सबभन्दा पहिला त त्यही फ्री अफ कस्टमा पाएको औषधि पनि खाने वातावरण सिर्जना गरिदिनु पर्यो। त्यो सँगसँगै अरू नानी बाबुसँग पढ्ने जुन इच्छा छ त्यसलाई चाहिँ प्रदान गर्नको लागि एउटै छातामुनि त्यही स्वास्थ्य क्लिनिक होस्, त्यही विद्यालय होस्, खेल्ने जुन चौर होस्, त्यो खालको क्षमता चाहिँ राज्यसँग मात्रै छ भनेर हामीले हरेक मिडियाबाट अथवा हरेक क्षेत्रमा र हामीले लिखित रूपमा हामीले दिएका छौँ। तर उहाँहरूको चाहिँ यो क्षेत्रलाई, यो जुन सामाजिक क्षेत्र र यो जुन शिक्षा क्षेत्रलाई त्यति नजर पुगेको छैन। सायद राजनीतिक क्षेत्र थियो भने छिटै नजर पुग्थ्यो होला। त्यस कारणले गर्दा म यो कार्यक्रम मार्फत पनि अझै पनि म के आह्वान गर्छु भने सम्बन्धित निकायहरूले चाहिँ सम्पूर्ण जुन अबोध निर्दोष एचआइभी सङ्क्रमित बालबालिकाहरू छन् उहाँहरूको चाहिँ जति सक्दो छिटो अभिभावकत्व गरिदिनुको लागि चाहिँ म एकदमै विनम्र अनुरोध गर्न चाहन्छु।
अब 27 जना बालबालिका छन् अहिले होइन, अब कुन उमेरसम्म चाहिँ कतिसम्म चाहिँ तपाईँहरूले संरक्षण प्रदान गर्नुहुन्छ, कहिलेसम्म, कि जीवनभर हो कि कस्तो छ त्यो प्रावधान चाहिँ?
खास चाहिँ यस्तो छ, विधानअनुसार नेपाल सरकारको कानुनअनुसार हामीले उनीहरूलाई 18 वर्षसम्म हेर्ने हो अथवा हाम्रो एउटा सम्झौता अनुसार कक्षा 10सम्म पढाउने हो होइन। त्यसपछि चाहिँ हामीले जति सक्यो हामीले पुनर्स्थापना गर्नुपर्छ, किनभने एउटा हुने खाने आमा बुवाले आफ्नो छोराछोरीलाई पनि हुर्काउनलाई कति गाह्रो हुन्छ भनेपछि हामीले 27 जनाको उनीहरूको चाहना पुरा गर्न त गाह्रै नै छ। तर बाध्यात्मक स्थितिले गर्दाखेरि ती नानी बाबुहरूलाई कहाँ पठाउने, न उनीहरूको ठेगाना छ, ठेगाना भए पनि न उनीहरूको चाहिँ घर जग्गाहरू छ, न उनीहरू आफन्तहरूले नै स्वीकार्छन्। त्यस कारणले गर्दाखेरि हाम्रो यस्तो एउटा चुनौती छ कि अब उनीहरूलाई हुर्किसकेपछि कसरी उनीहरूलाई चाहिँ सेटलमेन्ट गर्ने होइन। त्यसले गर्दा अब सबैजनाले चाहिँ यसमा बुद्धिजीवीदेखि लिएर नेपाल सरकार, पत्रकार मित्रहरूले यसमा चाहिँ सबैले साथ सहयोग गर्नुको लागि चाहिँ म एकदमै विनम्र अनुरोध गर्छु।
अहिले सङ्घीयतामा छ मुलुक, 7वटा प्रदेश छन्, प्रदेशका आफ्नै राजधानीहरू छन्। अब यो किर्तिपुरमा तपाईँले व्यक्तिगत रूपमा खोलेको संस्था, सञ्चालन गरेको स्कुलले पक्कै पनि देशभरिका सङ्क्रमित भएका बालबालिकाहरू समेटिन सक्दैनन्, यो ध्रुव सत्य कुरा हो। र तपाईँ कतिको आशावादी हुनुहुन्छ कि देशभरि कम्तीमा एउटा प्रदेशमा एउटा यस्तै खालको स्कुल, एचआइभी सङ्क्रमित बालबालिका पढ्न पाउने स्कुल सञ्चालनमा सरकारले ध्यान पुर्याउँछ, पुर्याउला, या त्यो परिवर्तन छिट्टै आभास गर्न पाइएला, महसुस गर्न पाइएला भन्ने कुरामा कतिको आशावादी हुनुहुन्छ?
अब हामी सकारात्मक रूपले चाहिँ काम गरिरहेको व्यक्ति भएको कारणले गर्दा सकारात्मक चाहिँ बनाउँ, तर यसको रिजल्ट आउला नआउला होइन। तर यहाँले भने जस्तै प्रत्येक प्रदेशमा नभए तापनि एउटै क्षेत्रमा अथवा एउटै ठाउँमा मात्रै भए पनि पुग्छ, किनभने एचआइभी सङ्क्रमित बालबालिकाहरू लगभग लगभग 500 देखि 700 जना छन्। ती बालबालिकाहरूलाई हामीले एउटै छातामुनि राखेर गऱ्यो भने उनीहरूको पनि मनोबल बढ्ने, एउटै वातावरण हुर्किने, त्यस कारणले गर्दाखेरि हरेक प्रदेशमा नभए पनि केही छैन। त्यस कारणले गर्दा
यो सबै बालबालिका समेटिने गरी चाहिँ सञ्चालनमा आउनै पर्छ।
सञ्चालनमा आउनुपर्छ।
अन्तिममा छ राजकुमार सर, अन्तिममा अब सामाजिक सेवा सत्कर्म नै धर्म हो होइन, सत्कर्मबाट नै पुण्य पाउन सकिन्छ।
बल्ल चाहिँ एउटा समतामूलक, समृद्ध, सुशासनयुक्त र खुसीपूर्ण समाज निर्माण गर्न सकिन्छ भनेर एउटा आम दर्शकहरूलाई सन्देश तपाईँको तर्फबाट।
अब हामीले एउटा समाजमा स्थापित भइसकेपछि होइन, समाजको लागि केही गर्नुपर्छ होइन। यदि समाजमा गर्न सकिँदैन भने सबभन्दा पहिला तपाईँ एउटा असल एउटा परिवारको सदस्य बन्नुहोस् होइन। तपाईँले परिवारलाई पनि बिजाउने काम नगर्नुहोस् होइन। यदि सक्नुहुन्छ भने समाजको लागि गर्नुहोस्, सक्नुहुन्छ भने देशको लागि काम गर्नुहोस् होइन। यदि सक्नुहुन्न भने गलत काम कहिले पनि नगर्नुहोस् होइन, गलत सोच नराख्नुहोस्। र जति पनि सामाजिक काममा लागेका हुनुहुन्छ उहाँहरूलाई चाहिँ साथ सपोर्ट गर्नुहोस् होइन। र यदि तपाईँहरूलाई साथ सपोर्ट गर्ने आउँदैन भने विरोध पनि नगर्नुहोस् होइन। किनभने हाम्रो समाजमा अहिले सामाजिक कार्यहरू धेरै राम्रा राम्रा कार्यहरू भएका छन्, तर त्यति विरोध पनि भइरहेका छन्। त्यस कारणले गर्दा म के भन्न चाहन्छु भने सक्नुहुन्छ राम्रो काम गर्नुहोस्, यदि सक्नुहुन्न भने विरोध पनि नगर्नुहोस् होइन। र आफ्नो एउटा क्षेत्रगत अनुसार सबैले सामाजिक काम गर्नुहोस्, म यही आह्वान गर्न चाहन्छु।
हुन्छ, अन्तिममा छौँ। अब आज विजयादशमीको दिन होइन, विशेष दिनमा तपाईँलाई, बेबी लाइफ होम परिवारलाई, सँगसँगै सफलता HIV शिक्षा सदनमा पढिरहेका, त्यहाँ बसिरहेका सम्पूर्ण बालबालिकाहरूलाई हाम्रो तर्फबाट यो विजयादशमीको धेरै धेरै शुभकामना।
यहाँलाई कान्तिपुर टेलिभिजन परिवारलाई पनि विजयादशमीको उत्तरोत्तर प्रगति अनि यहाँहरूको सुस्वास्थ्य दीर्घायुको कामना गर्दछु।
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद। हामी फेरि पनि कुराकानीमा जुट्छौँ। उहाँ हुनुहुन्थ्यो राजकुमार पुन। उहाँका कुराहरू सुन्दा लाग्छ कि समाजमा केही न केही प्रयत्न गरिरहेका, समाज सुधारको प्रयासमा जुटिरहेका, सत्कर्ममा नै आफूलाई समाहित गरिरहेका, सत्कर्मलाई धर्म मानेर खुसी खोजिरहेका उज्यालो प्रकाशहरू अझै पनि समाजमा छन्। निराशै निराशाको बिचमा एउटा सानो खुसीको, सानो उमङ्गको टुक्राको रूपमा पनि हामी उहाँलाई स्वीकार्न सक्छौँ कि हामी सबैले, उहाँले भने जस्तै हामी सबैले सत्कर्मलाई धर्म मानेर यदि जीवनमा आफ्नो काम अघि बढाउने हो भने, खुसी खोज्ने बहानामा अरूको खुसी पनि सँगसँगै डोहोऱ्याउने प्रयत्न गर्ने हो भने, सँगै हिँड्ने र सँगै जित्ने कुरालाई हृदयमा, मानसिकतामा, मस्तिष्कमा बोकेर हिँड्ने हो भने पक्कै पनि हामीले खोजे जस्तै खुसीपूर्ण समाज निर्माण धेरै टाढा छैन। र आजको विशेष दिनमा, विजयादशमीको दिनमा असत्यमाथि सत्यको जित निकाल्नको लागि तपाईँ हामी सबैलाई शुभकामना दिँदै, विशेष त तपाईँलाई शुभकामना भन्दै आजको यो गुड मर्निङ नेपालको निर्धारित समय सकिएको छ। भोलि फेरि हामी यस्तै थुप्रै संवाद र जानकारीमूलक सामग्रीको साथमा फेरि आउँछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। तपाईँको दिन शुभ बितोस्। नमस्ते।